तपाईँहरू आउनुहुन्छ भने यहाँ दाइकामा चाहिँ पस्नै पर्छ है।
दाइकोमा आउनु
यहाँ ट्याक्क आउने, चिया कफी पिउने होइन, अनि चाहिँ दाइको गीत सुन्ने।
अनि
एकचोटि त्यो अङ्ग्रेजीमा गीत भन्ने सुनाइदिनु नि त।
ए मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीको मनको कुरा खोल्न सिकाइदेऊ न, भन भन ल।
पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, खोल्न सिकाइदेऊ न, भन त लौ I love you. कतिचोटि भयो दाइ? तिनचोटि भइसक्यो है, तिनचोटि भइसक्यो।
होइन दाइ,
रेस्क्युको लागि हामी चाहिँ जङ्गलमै हरायौँ, बाटो भएर अर्को उसमा आएको।
ए रोकेको रोक्नु भएन।
बिहानको 4 बजीदेखि हिँडेको, यसरी हिँड्न परिरहेको छ। हिजो 10 घन्टा हिँड्यो, आज पनि बिहान 4 बजीदेखि हिँडेको। ल हेर्नुहोस् भगेराहरूको हिँडाइ
16 घन्टा भयो कि नै?
आजको। हेलो ल है गाइजहरू, गुड मर्निङ, गुड मर्निङ भनेर चाहिँ बिहान 4 बजेको सुरुवातसँगै हाम्रो मारुतिको यात्रा सुरु भइसकेको छ होइन। करिब करिब हामी आधी घन्टा पनि हिँडिसक्यो। मेरो चाहिँ यहाँ खासै लाइटले देखिँदैन नि त, त्यही भएर मैले भिडियो सुरु गरेन तलदेखि। यहाँ चाहिँ हल्का अब सुरु गरौँ भनेर होइन, यहाँदेखि टक्क लाएर ल यस्तो छ। हामी त पुरै बिहानदेखि 4 बजीदेखि यात्रा सुरु गरियो आज। अहिले 4:30 भयो होला अहिले। अब म चाहिँ टक्क अहिले सनराइज हेर्नको लागि चाहिँ सबैजना बिहानै उठेर हिँड्नु हुँदो रहेछ, त्यसैको लागि हामी पनि हिँड्दैछौँ। ल गाइजहरू यता अगाडि छ
अगाडि छ चाहिँ एउटा भुत्नु त के
होइन, अलिअलि लाइट देखिया छ। अनि अब चाहिँ सबैजना माथि गएर भेटौँला होइन। ल ल फाइनली हामी भ्यू पोइन्टमा आइपुग्यो है।
बसी आनन्द, अब चिया कफी खाने एकछिनमा अब सनराइज हुन्छ।
अब चिया खाम।
ल हामी छिटो आयो क्या,
कस्तो चिया खाने, कफी खाने कि मसला चिया खाने कि?
जस्तो दिनुहुन्छ त्यस्तो।
मसला हालेको।
चिनी नहालेको,
ल दामी होला होइन।
चिनी नहालेको चाहियो त्यही हो।
भोक लाग्यो। कति यसको
हामी चाहिँ भ्यू पोइन्टमा चाँडै चाहिँ आइपुग्यो।
कति?
एकछिनपछि सनराइज हुन्छ, हामी यहाँदेखि हेरेर फेरि यहाँदेखि फर्किन्छौँ होइन।
दुई कप बनाउँछ।
3 कप भाइ। ओ ल दामी बनाउने आउँदैछ
कहाँ गयो त्यो गोरे? आइज यहाँ छिटो। न्यानोमा
होइन, यता सुत्न नि मिल्छ क्या हो।
चिनी नराखौँ सर।
चिनी हल्का
साह्रै कर गर्नुभयो।
होइन खानुपर्छ।
अझै माथि हो कि यही हो?
यही हो कि भ्यू पोइन्ट यही हो त। हामी छिटो भयो कि, हामी 5 बजी लेख्नु पऱ्यो। हामी छिटो आएछ, 1 घन्टा पहिला आएछ हामी।
अहिले सबै आत्तिएर पछाडिको पनि अझ 1 घन्टा रहेछ त्यसो ट्याक्कै।
होइन यस्तो हो नि त, अब
एक घन्टा।
अनि त्यसमा आनन्द आगरताप
कहाँ जाने, यहीँ बाहिर निस्किने हो,
अलि माथि होला नि,
यही हो कि।
ऊ त्यहाँ माथि होइन कि यही हो?
के यही हो।
यही हो। ए
चन्द्रन निस्किन अनि हिँड
ल पानी कप सप हातमा लिएर ट्याक्क फोटो सोटो खिच बाहिर।
चढ्न।
कुर्सी लिएर जाऊ बाहिर।
कुर्सी त पर्दैन
पानी खाने।
ल है फाइनल्ली चाहिँ अब हाम्रो यो सनराइजिङ हुन हुन लागिरहेछ होइन। हामी चाहिँ यहाँ आएर अघि आएर चिया पनि खाइसक्यो एकचोटि, अनि अहिले चाहिँ टक्क लाएर कफी त त्यसले हो, म चाहिँ तातो पानी है। अब चाहिँ यहाँ हाम्रो सनराइज भएपछि हाम्रो यहाँ फोटो क्लिक अनि भिडियोहरू यस्तो हल्का उस हुन्छ होइन। ल हेर्नुहोस् है, यस्तो दामी भइसक्यो है। यहाँ चाहिँ हिउँ परेर चाहिँ हामी माथि बेस क्याम्प जानु परेन क्या होइन।
सेल्सियस छ यहाँनिर अहिले?
अन्डा चाहिँ यस्तो छ है, अन्डाको
माइनस। दाइ, कति डिग्री सेल्सियस छ माइनसमा? ए,
कति हो?
एक्ज्याक्ट सोधेको क्या, अघि भन्नुहुन्थ्यो -2 र तल। ए हो।
ए ढाका टोपी लानु त।
ढाका टोपीले त
ढाका टोपी लाएको कति राम्रो छ को
घाम आयो।
अनि
मैना तिमीलाई ऐना देखाउँ कि।
ल
पानी पनि लिएर आउनु कि पानी चाहिँ त्यो स्नो हुर्काउँदै लाउनु है।
अन्डा जमेर तनाव भएछ यहाँ।
हो, त्यो चाहिँ अलिक
यो त नजमेको है फेरि।
ओइ आइज, घाम निस्क्यो।
कस्तो रहेछ यार।
अब पुष्प बान्ने कि यहाँ त, अनि कहाँ हुन्छ यसरी बसेर फोटो खिच्न आएको मान्छेहरू होइन। तेरो मोबाइलले के निकै निकै जाडो जाडो भएको अवस्था छ है। तपाईँहरू देख्न सक्नुहुन्छ सबैजना आएर। अब चाहिँ यहाँ सनराइज हुन लागिरहेको छ होइन।
मैले बनाउँछ।
अब चाहिँ सनराइज भएपछि हामी हेर्छौँ। अनि माछापुच्छ्रे चाहिँ यहीँ नजिकै छ। अब चाहिँ हामी यहाँको चाहिँ कहाँबाट यो टाढै टाढा टाढै टाढा पुरै हेर। अघि बिहान चाहिँ अँध्यारो भएर हामीले भिडियो बनाएन, अनि अँध्यारोमा के देखाउनु है। हाम्रो दाजुले चाहिँ दामी गीत गाउनुहुन्छ होइन।
अङ्ग्रेजीको मनको कुरा बोल्न सिकाइदेऊ न हो।
अनि अङ्ग्रेजीमा मात्रै हो, अरू पनि भन्नु न। दाजुको चाहिँ यहाँ मिठो बिहान बिहानमा कफी चिया होइन सबै खुवाउनुहुन्छ है, चिसो चिसो मौसममा होइन।
ए भन भन लौ, खुलाउनुहुन्छ है।
तपाईँहरू आउनुहुन्छ भने यहाँ दाइकामा चाहिँ पस्नै पर्छ है।
दाइकोमा आउनु
यहाँ ट्याक्क आउने, चिया कफी पिउने होइन, अनि चाहिँ दाइको गीत सुन्ने।
अनि
एकचोटि त्यो अङ्ग्रेजीमा गीत भन्ने सुनाइदिनु नि त।
ए मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीको मनको कुरा खोल्न सिकाइदेऊ न, भन भन लौ I love you.
पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, खोल्न सिकाइदेऊ न, भन त लौ I love you भनौँ।
हस् त हजुर, धन्यवाद।
ए ओके छ। ल केटाहरूले चाहिँ हेर्नु पोजिसन पोजिसनमा फोटो खिचिरहेको होइन यो को।
यता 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 यता
जाडो भएन?
ल चाहिँ अब फाइनली घामै निस्क्यो है। ल हिउँमा चाहिँ घाम टल्किँदाखेरि चाहिँ यस्तो दामी देखिँदो रहेछ कि।
एकछिन वानबाट खिच्छु। यता हेर त।
ल है हामीले चाहिँ हल्का फोटो सोटो भिडियोहरू बनाइसक्यो होइन। अहिले चाहिँ घाम यस्तो दामी लागिरहेछ कि च्याक्क लाएर घाम चाहिँ निस्किरहेछ होइन। अनि हामीले चाहिँ अझै फोटो चाहिँ अझै मन परेको छैन। ऐ ओइ यो फुच्चे भाइ फेरि यस्तो चल्छ होइन, फुच्चे फेरि यस्तरी चल्छ होइन, फुच्चे फेरि यस्तरी चल्छ होइन। हामीलाई हिउँले चाहिँ हिजोदेखि हानिरहेछ।
हामी हाम्रै स्टिक हो त्यो।
ओ my God, बबाल बबाल भइरहेछ घाम त आम्मामा।
त्यहाँ हानिदिउँ। ओ हाम्रो पनि देखाम त
ल ल गाइजहरू कतिको रमाइलो भइसक्यो।
गाइजहरू।
अब चाहिँ हाम्रो पोखरा पुग्ने टार्गेट छ होइन, हाम फालेर जाने हो।
पुग्छ हौ
हजुर
जाने हो जाने हो।
आनन्दले गए पनि।
हो होइन, पुग्न त पुग्छ। घाम चाहिँ दामी निस्क्यो होइन लास्टमा हेर्नु यस्तो।
आ खतरा निस्क्यो ल।
अहिले त यहीँ बस्नु चाहिँ भयो, बल्ल न्यानो भयो नि त। ल कतिचोटि भयो दाइ? तिनचोटि भइसक्यो है, तिनचोटि भइसक्यो। ल हामीले चाहिँ ब्ल्याक टी तिनचोटि खाइसक्यो, दुईचोटि ब्ल्याक टी।
यो त त्यत्तिकै जान्छ त सर्लकै।
अनि मैले त यो त निलिदिन्छु भर्खरै, नेट हानिदिन्छु। ल त झन्डा लाउँदै हुनुहुन्छ नेपाली फ्ल्याग। योभन्दा माथि चाहिँ जान्न होला होइन? अब म त जान्न होला, यहीँदेखि पुग्यो। बरु जाने हो र?
म त जान्न होला। ऊ त्यही हो बेस क्याम्प।
कहाँ गयो दाइहरू?
दाइ कहाँ जानुभयो? हुनुहुन्न,
दाइ भाग्नुभयो क्या, हामी पनि भागिदिउँ।
पैसा दिनु पर्दैन कि? अब हजुर झर्ने कि के हो?
अब झर्ने नै हो, बेलुका पोखरा पुग्नुपर्ने कि।
ल ल ल, कताबाट आउनुभएको हजुरहरू खासमा?
हामी त काठमाडौँबाट आएको।
होइन आउँदाखेरि के
ए हामी पोखरामा झऱ्यौँ, काटेको घाँस बस चढेर।
कहाँ? ए काँडेबार हो, हामी पनि त्यहीँ पुग्नु।
हामी राइट, हामी त अनि एकछिन बसेर निस्किहाल्यौँ।
उहाँ ब्रेकफास्ट रेडी भएको हुन्छ।
ल दाइ पैसा
ब्रेकफास्ट खाने नि बिस्तारै बिस्तारै झर्ने।
अँ झर्ने होइन हो,
दुईजना चाहिँ दिदी बहिनी कि साथी?
साथी क्लासमेट।
ए क्लासमेट।
सोल्टी झर्ने होइन, झरौँ
एकछिन गेस बस्छु भने अनि
हो।
होइन नि त, ऊ भट्टराई हो, मराई।
ए।
हजुरहरू झर्ने होइन,
हजुर, हामी झर्ने, उसले फोटो खिचिसक्यो।
झाम आउनुहोस् झरौँ सँगसँगै झरौँ दोहोरी गीत गाउँदै। भ्याउनु भयो? ल आउनुहोस् जाऊँ। अब त्यो यो
के हो आउनुहोस्, आउँदा त म त ल्याएँ त फेरि अब त ल बोकौँ न जाँदा त
ल केटाहरू अब
कि
हामी मासतिर चाहिँ गइएन, अब यहीँदेखि जान्छौँ ट्याक्ल्याक ट्याक्ल्याक ट्याक्ल्याक।
छोड्ने। त्यो बोक त्यो लगा मैले
हिजोको भिडियो चाहिँ केटाहरू मैले रातभरि ट्राई गरेको थिएँ, 1 बजेसम्म सुतेन, 3 बजेदेखि उठेर यता मासतिर लाग्यो। अनि चाहिँ मेरो हिजोको भिडियो रेडी चाहिँ भइसकेको छ है, अनि अपलोड हुने चाहिँ लास्टै टाइम लाग्यो।
तँलाई ठिक हुने
हेरौँ अब हामी चाहिँ यहाँबाट झर्छौँ।
मैले चाहिँ बोक्ने हो।
पुरा सब यस्तो छ है, आउँछन्।
पैसा दियो
ल ल अब चाहिँ हामी यहाँबाट लागियो गाइजहरू। छोडिदिएकै आइज न छिटो,
झोला बोक्ने
यहाँबाट हामी चाहिँ लागेको अवस्था छ। अनि हिजो पनि हामी 1.5-2 घन्टा चाहिँ हिउँमै हिँड्यो।
सामान चेक गर्नु पर्दैन।
आज पनि त 4 बजेदेखि हामी हिउँमै हिँडेर आएको यहाँ माथिसम्म।
रातभरि हिँडेर न
हिँडै हिँडै छ। जे होस् यहाँ आएर मन शान्त भयो, शान्ति भयो, मनको शान्ति भनौँ न होइन। ल गाइजहरू आज हामी पोखरा झर्छौँ। पोखरा पुगेपछि अनि जे पनि हुनसक्छ, मुस्ताङ पनि जान सक्छ होइन।
ल मार्गीको क्रिसमस सिधै
एकैचोटि धेरै नघुमौँ होला, मनी प्रब्लम पनि हुनसक्छ। यसरी चिप्लिँदो रहेछ। ओके गाइज, ल गाइजहरू अघि चाहिँ हामी जाँदाखेरि अँध्यारै थियो होइन। हामीले हजुरहरूलाई यो बाटोहरू हेर्नु यस्तो डेन्जर छ कि। अनि यस्तोमा हामी बिहानै रातिमा हामी त 1 घन्टा पहिल्यै माथि पुगेर रहेछ।
डेन्जर उकालो रहेछ यहाँ चढेको न, अँध्यारोमा त थाहै नपाएको न।
अनि उकालो त लास्टै अँध्यारोमा त यस्तो सुई सुई आइयो, दिउँसोमा चाहिँ यस्तो रहेछ कि होइन। अब के हुन्छ भने हामी यहाँबाट बिस्तारै बिस्तारै झर्छौँ। तल हाई क्याम्पमा गएर चाहिँ हल्का नास्ताहरू हुन्छ होला प्याकेजमा, अनि त्यो नास्ता खाएर हामी तुफान जानुपर्ने हुन्छ आज। आज हाम्रो मुक्तिनाथ त होइन, यस्तो छ कि पहाडै पहाड।
मुक्तिनाथ भन्छ, मुक्तिनाथ गयो भने आज साँझ पुगेर भोलि घुमेर भोलि साँझ आइपुगेर रहेछ।
यो त के उतापट्टि देखिन्छ अहिले, त्यो देखाउनु पर्यो।
पहाडको उकालो
हामी चाहिँ हाई पोइन्टको माथिपट्टि छौँ अहिले। यो हाई पोइन्ट चाहिँ अघि बिहान चाहिँ राति 4 बजे पनि केही देखिन्न। यहीँ तल है हामी बसेको चाहिँ यहीँ हो। टक्क लगाएर यति हाई पोइन्टमा चाहिँ यति छ होटलहरू। अनि केटाहरू हिँड्दैछ। फाइनल्ली हाम्रो आफ्नो रुम भनौँ होटलमा आइपुग्यौँ। हिजो चाहिँ यही हिउँ देख्दाखेरि उता वनमा पर्दाखेरि चाहिँ हामी यति खुसी भएर नाच्दै आइयो होइन। अहिले चाहिँ आफ्नो बेडमै आफ्नो होटलको रुममै यस्तो यस्तो उसमै छ होइन। के अब के हिउँ हेर्नु, माथि हिउँ खेलेर आयो। हिजो त यस्तो खुसी भएर नाचियो आम्मामामामा। ल अब चाहिँ हिजोको भिडियोमा त छ हामी नाचेको खुसी भएको होइन। ल ठिक छ, हामी रुममा आइपुग्यौँ। ल यस्तो थियो रुम हाम्रो, हेर्न सकियो त नि लाले गुराँस। ल है गाइजहरू, अब चाहिँ हामी यहाँ खाजा खान्छौँ अनि ताप बस्छौँ होइन। 9:30 भइसक्यो। आएको त हामी 2 घन्टा 8 बजीतिर आएको। यसले त खाइसक्यो त, कति आत्ति भयो खान्न भन्ने मान्छे। ल यहाँ चिया छ, चिया पनि अब सेलाइसक्यो, एकै सर्टमा सेलाइसक्छ। बाहिर बाहिर हिउँ हिउँ छ। ल गोरे भाइ यतातिर, मलाई यता है, मलाई यो खाएर हामी भाग्छौँ अनि कहाँ पुगिन्छ होइन, त्यहाँ कहाँ भोक लाग्छ त्यहाँ गएर खाना खाइन्छ होइन।
गुड भाइ हेर्नु त पाहुना आयो भन्छ फेरि।
स्वाट्ट बुटोल गरे पोखरा पोखरा। अब पैसा तिर्नु पर्यो हाम्रो होटेल मार्दीमा। कति पुग्यो अरे? 9000।
हजुर।
ल 1 2 3 4।
भ्लगर हो तपाईँ?
हजुर सानो सानो यसो हल्का। 4 7।
के छ नाम?
हेम राणा मगर। 7 8 9।
सब्सक्राइब गरिदिनु भयो।
गरिदिइहाल्नु नि त, हाम्रो सब्सक्राइबर पनि यहाँ छ है हाल्यो ल। मार्दी होटेल मार्दी होइन, यो सबभन्दा टपमा रहेछ यसमा।
घर कहाँ आउने आफ्नो?
मेरो काठमाडौँ।
ए
यो
होइन त्यो त हेमा हेमा भयो क्या।
कति भयो नि यता आएको फेरि?
यता आएको भयो 6-7 महिना।
आफ्नै हो कि साहुको हो?
साउको।
कति हुन्छ लगभग? यहाँ तले पनि हो कि त्यो मन्थली हो? त्यस्तो सेलारी।
के चाहिँ भन्नु?
स्यालेरी कति छ यो के
मन्थली।
ए
ल सब्सक्राइब हानिदिइहाल्नु।
ट्याङ्ग घन्टी पनि बजाउनु न आफैले होइन। ल हेर्नु होला भोलि पर्सितिर कहिले आउँछ। अनि हिजोको भिडियोहरू हाल्नै नपाएर नेट नचलेर आम्मामामा ढोका लगाएपछि त भ्याइयो। ल है, ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
हुन्छ हस्।
यहाँ पनि अब नास्ता सास्ता सबै क्लियर भइसक्यो।
ए त्यो पावर ब्याङ्क कहाँ राख्ने हो? त्यो
मैले बोक्छ,
बोक्छ, बोक बोक।
मेरो फुल नहुँदासम्म बोक्ने हो कि। ल जाऊँ ल है, ल बाई बाई। ल भेट्दै गरौँ। ल फेरि आइयो भने अरू पनि आयो भने गएर बसेको ठाउँ चाहिँ यस्तो छ, हेर्नु है। हो त्यो होटलमा हामी बसेको लास्टमा यो छ। अब चाहिँ भात खाने ठाउँमा गएर भेट्ने है डाइरेक्ट। ल गाइजहरू चाहिँ अगाडि टिनिक टिनिक झोला बोकेर। गाइजहरू यो आज चाहिँ हिउँ पग्लिसक्यो है, त्यो छ चिप्लो हुन्छ यसमा चाहिँ एकदम लाएर एकदम भन्नाले नि आफू चाहिँ एकदम बी केयरफुल भएर हिँड्नुपर्छ। हेर्नु न यहाँबाट खस्यो भने त सिधै तल हो त वनमा। यतातिर चाहिँ यो लाली गुराँसको सब लाली गुराँसको उस मात्रै हो। यो फुल फुल्दाखेरि चाहिँ भवालै देखिन्छ अरे। हामी चाहिँ अब यो मौसममै भनौँ न, यो मौसममै आउँदा पनि हिउँ चाहिँ पर्थेन अरे। हामी माथि गएको ठाउँमा पनि त्यहाँ पनि हिउँ हुन्थेन अरे, माथि हेर्न जानु पर्थ्यो अरे। हामीलाई चाहिँ ठ्याक्क आधा बाटोबाटै हिउँ पर्थ्यो, हामी त्यसमै खुसी छौँ। ल गाइज आज चाहिँ नयाँ बाटो आएको, पानी खान नपाएर यस्तो भइयो कि मर्न लागेको जस्तो भइयो।
अब चाहिँ
खै अर्को पनि लिएन भरेर आछु चिसो छ।
मुख धुनु मामा।
हैट यो त्यही भएर यो यसरी खानु क्या
वाक हाल्छ त पुरै। आफैलाई समात्नु त
भर्ने लाने र।
अझ पिउँछु तर।
हामी चाहिँ अर्को बाटो आइएछ, कहाँ सिदिङ पुगिन्छ अरे यहाँबाट। अब यो लोकल हिँड्ने बाटो जान्छौँ है हामी। बाटै भुलिएछ भने त नयाँ बाटो जाऊँ भनेको अर्को बाटो आइएछ क्या। के हार्न सक्छु त नि मैले होइन गरे भाइ। यो तार नछोडिकन जान पठाएका छन् यहाँका दाजु। ओहो पानी त पुरै जमेको केटाहरू यार, त पोखरी रहेछ यो त।
ठिक गरेर पानी हालेर
कहाँ तारै तार पुगिन्छ क्या, जति पनि बाटो हुन्छ यार जङ्गलमा यार। अनि तर यो आइसले त दिमाग खराब गरायो क्या यार। हिजोदेखि हिँड्न चाहिरहेछ प्रधानमन्त्री चाहिँ। यो त पोखरी रहेछ नि। छ्या ल लोकल हिँड्ने बाटो जानु पर्यो। ल है गाइजहरू, हामी चाहिँ बाटो भएको कारणले गर्दाखेरि यति दुःख भएको छौँ। बाघ हिँड्ने बनाए हामी हिँड्नु परेको छ। ल हेर है, यति रेस्क्युको लागि हामीलाई हेलिकप्टर पनि आइसकेको छ।
उयो रोक्यो एकचोटि। त्यो रेस्क्यु क्याम्प आएर के अर्को जान्छ हेलिकप्टर हो के
झरे हामीलाई लिन आएको के रेस्क्युको लागि।
होइन दाइ?
हामी चाहिँ जङ्गलमै हरायौँ,
उसो होला नि त।
बाटो भएर अर्को उसमा आएको।
ए रोकेको रोक्न थाहा न।
थैट यस्तो छ। खै तार त भुइँबाट रहेछ। म थाकेँ है।
ल फाइनल्ली हिजोको बाटोमा आइयो भनेपछि त्यही बाटो हिँड्न पर्ने भयो। फेरि के गाह्रो हो, जुत्ता भिजेर पुरै यस्तो भइसक्यो, खुट्टा त गड्यौला हुने भयो नि होइन। तट ओए भात खाने ठाउँ पनि कहिले आउँछ, निचर्न त पाइन्छ नि होइन। ल आओ केटाहरू, हामी मङ्गले मङ्गले जति एकै ठाउँमा भेट भएछौँ अनि तर हामी चाहिँ नयाँ बाटो हिँड्ने। हिजो हामी यहाँ खाएन, forest camp, hotel forest camp. त्यो माथि जाऊँ आइज। आहा
ए जाम फोटो खिच्न जाऊँ न त्यहाँ।
इस यसले त फोटो
ए उयो आएर नि यहाँ कस्तो भेज खाना खाने कि चिकन? छैन।
हुन्छ हुन्छ हुन्छ, अँ हो त्यही खाने ल।
ए अम्लेट बनाइदिनु है। यहाँ फोटो खिचौँ त। यो त
लाट्टै देखेछ यार। ओ ल हिजो यहाँ भात खाइएन, अब चाहिँ यहाँ खाने हो।
तिन फोटो भाइ तर म खिच्न।
हिजो त्यो माथि ग्रिनल्यान्डमा गएर बसिरहेको थियौँ हामी। हिजो त्यहाँ चाहिँ मान्छे देखिएन, यहाँ चाहिँ अब मजाले भात खाएर जाने।
एमे तर
बहुत लाग्छ नि।
होइन उताको
ल अब चाहिँ हामी आजको खाना चाहिँ कति बज्यो? 1 बज्यो, 12:30 2 बजे रहेछ।
भएन।
अन्डासित एकजनाको भात।
एकजनाको नि यो सबैको।
अब भात स्याम्म खानु पऱ्यो। अनि यहाँदेखि लाग्छ अझै छ हामीलाई आधा हिँड्नलाई छ। साथी आधा हिँड्दो रहेछ, अति हिँड्दो रहेछ। हेलो गाइजहरू, स्वर पनि अलि नरम नरम भएको छ होला होइन हाम्रो। क्यार त नि हिँडाइ चाहिँ यस्तो भएको छ हेर्नुहोस्। यो खुट्टा त हेर्नुहोस् हाम्रो यो टडकले कुचेर राखे चाहिँ भएको छ कि। ऊ हाम्रो उहाँ छ बाइक, उहाँ तल हो, अझै पनि अझै हामी पुगेको छैन। आज मात्रै कति हिँड्यो हामी,
खुट्टा देखा न।
आजको 4 बजीदेखि हिँडेको हेर्नुहोस्, यसरी हिँड्न परेको छ।
बिहानको 4 बजे
बिहानको 4 बजीदेखि हिँडेको यसरी हिँड्न परेको छ। यो चाहिँ हिँडाइ चाहिँ यस्तो हो अरे यतातिरको, खै देखा त यो सिँढीमा चाहिँ यसरी हिँड्न पर्छ अरे।
यस्तो यस्तो नहिँड्ने पाइन्न।
अनि यस्तो हिँडेन भने त्यो घुमेर आएको हुन्न अरे।
त्यो टाढाबाट हँसाउँदै आएकै। यहाँ त 2 घन्टा लाग्छ।
लाग्छ क्या पुग्न पारी पनि बाइक।
म अब सकिन्न त के अरे त नि,
हाँस्दा हाँस्दा नाकबाट रगत पनि आयो।
एकै दिन हिँड्ने हो कि धेरै यस्तो हिँडेर कहाँ हुन्छ। के न के खान न के के पाउन बेकार हिँड्ने हो, उल्टो पैसा खर्च गरेर
पैसा जस्तो खर्च गरेर
पैसा तिरेर खुट्टा दुखाउने। ल हेर्नुहोस् कस्तो छ हाम्रो खेलो। हाम्रो हालत चाहिँ आज बहुतै खत्तम भयो। हिजो उहाँ पुगियो, उहाँबाट फेरि आज चाहिँ हामी धेरै हिँड्यो, त्यही भएर हाम्रो चाहिँ मात्र 3 दिनको भनौँ न। अस्ति चाहिँ साँझ साँझै आएको थियौँ।
घर पुग्ने स्याङ चालु आएर
अनि आज चाहिँ यो उ गरेको, ए हिजो धेरै हिँड्यो, हिजो पनि धेरै हिँड्यो, आज झन् धेरै हिँड्यो।
हिजो 9 घन्टा कि 10 घन्टा हिँड्ने।
हिजो 10 घन्टा हिँड्यो, आज पनि बिहान 4 बजीदेखि हिँडेको। अब आफै हिसाब गर्नुहोस् होइन, हामीलाई त क्या
चारले त 4 4 त 12 12 15 16 घन्टा 16 घन्टा 16 घन्टा
हामीलाई त क्यालकुलेटर चाहिन्छ क्या त अब। ल ल हेर्नुहोस् भगेराहरूको हिँडाइ हो, भगेरा गाइजहरू आजको आमामामा हेर्नु 16 घन्टा हिँडाइ, खानापिना केही छैन, पैसा पनि सकियो भन्किएर गइन्छ।
16 घन्टा भयो कि नै? अँ
गोरु भाइ चलाउनु सक्छस् नि? ए तेरो जुत्ता फेरि हेर त, मुख गएको चाहिँ यता फट्टा त
ए भगवान् क्षितिज मामे के हो जुत्ता जुत्ता
अरे बा
जुत्ता यस्तो
त
घर
भयो अब
घर आउँछ आउन्न होला क्षितिज मामे यार।
भेड्किन्छ कि भेड्की
त्यो गियर फेर्न त मिल्छ नि।
अड्किन्छ कि भनेर
ल
अनि ल हामीले चाहिँ गाइजहरू ल आज रमाइलो भन्नाले नि आज चाहिँ बहुतै हाम्रो हिमालमा धेरै हिँड्न पर्यो, त्यही भएर खुट्टा पनि जुत्ताहरू सब चिसो छ नि, यताउति गाह्रो भयो होइन।
माथि ट्र्याकको जुत्ताको हालत। देखा न फेरि मजाले।
अब चाहिँ हामी तल काँडे गएर बाइक राखेको ठाउँमा गएर भेट्छौँ है।
ए भगवान् हाम्रो जुत्ता फेरि यस्तै।
सिँढी झर्न चाहिँ निकै गाह्रो गाह्रो छ हेर्नुहोस्, यसरी हो यो सिँढी झर्ने,
27 वर्ष हुँदा पनि हिँड्न जान्नेन अझै अन्त
सिधा सिधा हिँड्यो भने फाइन लाग्छ अरे यहाँ।
अरूले देख्दा हिँड्न भएन।
ल
फाइनल्ली गाइजरी हामी छिरिमको रुममा आयौँ।
नभन यस्ता।
यस्तो भएको छ कि पोखरामा आइपुग्यौँ होइन। बाटोमा चाहिँ यति गाह्रो भयो कि यो खुट्टा त यस्तो च्याउ जस्तो बिग्रेको त गडेउला जस्तो भएछ खुट्टा त यार।
अरू के छ?
यो हामी हिँडेको
कोही
यो 40,000 कति हो यो 752 34 किलोमिटर नन स्टप।
यो
पनि देखाइन क्या यार।
हामी 4 बजीदेखि हिँड्या हिँडे हिँड्या हिँडे हिँड्या हिँडे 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 हट। अब फेरि यहाँ 8 बजीदेखि फेरि म स्याङ्जा गल्याङ पुग्ने हो। ल अब बाई, भिडियो हेर्नुहोस् सबैजनाले।